म मरे पनि मलाई मेरो देशको माया छ।
नारायण गोपाल गुरु आचार्यको भौतिक शरीर 34 वर्ष अघि धरती छाडेर गयो, तर उहाँका देशभक्तिले ओतप्रोत गीत सङ्गीत आज पनि गुन्जिरहन्छन्।
म मरे पनि मलाई।
के बालबालिका, के युवा, के पाका, सबैमाझ उनी अहिले पनि उत्तिकै लोकप्रिय छन्। विरह, वेदना र हर्षका गीत गाए नारायण गोपालले। उनका कालजयी आवाजले नेपाली गीत सङ्गीतलाई समृद्ध बनाइरहेको छ। विक्रम सम्वत 1996मा काठमाडौँको किलागलमा जन्मिएका नारायण गोपालले जीवनभर सयौं गीतमा आवाज दिएका छन्। राष्ट्रभक्तिदेखि नेपाली समाजमा घटेका घटनालाई समेटेर बनाइएका गीतहरूमा उनको सुमधुर आवाज सधैँ गुन्जिरहनेछन्। स्वर सम्राट गोपाललाई आजको युगले कसरी सम्झिएको छ त?
उहाँले कहिले रुचाउनु भएन। त्यस्तै हाम्रो पुस्ता थियो, तर उहाँकोबाट हामी सबैजना सम्मानित भएका छौँ जस्तो लाग्छ मलाई। अब अरू कुरा मैले नारायण दाईको धेरै कुरा भन्नु पर्दैन। नारायण गोपालको गायनको त्यो पक्ष के हो त? जे गाए पनि उहाँले जस्तो शब्द जसको लिए पनि कविता लिए पनि त्यो कविता भयानक हुने, जसको सङ्गीतले पनि त्यो नारायण गोपालकै सङ्गीत सुनिने, जनताले मन पराउने।
नारायण गोपाल दाइले गीत गाउँदैछ, काठको घर हो गोपाल योन्जन दाइको सानो, उहाँले गीत गाउँदाखेरि त्यो घरै गुन्जिरहेछ जस्तो लाग्ने भयो। उहाँको जिउबाट नै आवाज आइरहेछ, घन्न न न न न आइरहेछ, त्यो अनुभव हुन्थ्यो। म छक्क परेँ। काठ राम्रो छ भनेदेखिलाई जति पुरानो हुँदै जान्छ त्यो गिटार त्यति राम्रो बज्दै जान्छ भनेको जस्तो उहाँको शरीरबाट त्यो आवाज निस्केको होला भनेर म अहिले फिल गर्न सक्छु।
सङ्गीत क्षेत्रको पारखी र नेपालको सङ्गीत क्षेत्रलाई जिउँदो बनाउन नारायण गोपालले ठूलो योगदान गरिसकेका छन्। गीत सङ्गीतलाई साहित्यमा ढालेर क्रान्ति गर्नुपर्छ भन्ने मान्यता नारायण गोपालमा थियो। मञ्चमा गीत गाउनु अघि नारायण गोपालले कमरेड पुष्पलाल श्रेष्ठको चुनावी अभियानमा जनताको सरकार हाम्रो नेता पुष्पलाल भन्ने गीत गाएका थिए। उनले साङ्गीतिक यात्रामा अन्य क्षेत्रलाई समेत सँगै लैजानु भएको थियो। नारायण गोपालले रेडियो नेपालमा पनि लामै समय गीत रेकर्ड गराए। नेपाली सङ्गीतलाई फरक धारमा प्रस्तुत गरी कालजयी गीत गाउने सुमधुर स्वरका धनी नारायण गोपालका गीतहरू आज मात्रै होइन, अनन्तकालसम्म श्रोताका रोजाई बन्नेछन्।
आज भोलि हिजो आज भन्दा भन्दै 32 वर्ष बितेछ नारायण दाई हामीबाट टाढा भएको। तर मलाई कहिले पनि अहिलेसम्म पनि लाग्दैन कि नारायण दाई चाहिँ हामी बिच हुनुहुन्न। नारायण गोपाललाई नेपालले मात्र होइन सारा विश्वले चिनेको छ र नेपाललाई साङ्गीतिक क्षेत्रमा चिनाउनमा नारायण दाईको जुन कन्ट्रिब्युसन छ त्यो चाहिँ एकदम कसैसँग तुलनै गर्न सकिँदैन।
उनलाई नेपाल सङ्गीत आकाशका ध्रुव ताराको रूपमा पनि चिनिन्छ। स्वर सम्राट नारायण गोपाल सर्वोत्तम सङ्गीतकार, सर्वोत्तम गायक, रत्न रेकर्ड पुरस्कार, गोरखा दक्षिण बाहु चौथो लगायतका थुप्रै पुरस्कारबाट सम्मानित भएका छन्। नारायण गोपाललाई सरकारले जे जति सम्मान गर्यो त्योभन्दा जनमनमा बसेर सम्मान पाए। उनको भौतिक शरीर विदा भए पनि नेपालीको मनमा जमेर रहिरहेका छन् र रहिरहनेछन्।